जहाँ सञ्चय छौँ त्यहाँ तपाईँ पनि सञ्चय हुनुहुन्छ भन्ने आशा राखेका छौँ। तपाईँ लाहुरमा हुँदा।
ए सुन त सीताराम, तेरो बाउलाई यता घरतिरको चिन्ता नमान्न भन है, यतातिर सबै ठिकै त छन्।
हुन्छ क्या आमा, तपाईँले केही चिन्ता नलिनु, हाम्रा बाले सबै बुझ्न त गर, मैले मिलाएर लेख्छु।
हुन्छ कान्छा, तेरो बालाई आइसाल जसरी पनि आउन भन है। दाइको बिहा भए पनि तेरो त बिहा भएको छैन नि।
अब के भयो त नि आमा, बा जस्ता दाइ, तिमी जस्ती भाउजू पाएको छु, किन बिहा गर्न पर्छ त अहिले?
अँ, तँलाई सधैँभरि त्यही दाइ भाउजूसित सँगै बसेर पुग्ला। हामी बुढाबुढी भनेको त डाँडामाथि डुब्न लागेको घाम जस्तै हो, जति बेला पनि डुब्न सकिन्छ बाबै।
नगराउ क्या बुढी माउ, हामी यत्र दुईटा जिउलो छोरो छौँ त गर, बरु अरू बालाई के के लेख्न परे ह भन, म लेख्छु यहाँ।
ए बाउलाई चिठी लेख्न ला हो।
अँ दाइ, केही भन्न छ र? केही भन्न भए भन्नु कर, मैले यहाँ थप्छु।
त्यो गैरी खेतको बैना उहिल्यै गरेको हो, यसो नामसारी गर्न पर्यो भने खान्। तेरा नाममा नामसारी गर्न पाए राम्रो हुन्थ्यो, बालाई सोध्तो।
भाइ सानै हुनुहुन्छ, हजुरको नाममा ल्याए पनि त के भयो र?
केही भएन, त्यसको केही चिन्ता नगर राधेश्याम। तैँले गाउँमा आसामी उठाएर नामसारी गर्नु भनेर बाले भन्नुभएको छ, मैले उठाएर ल्याइसकेको छु।
ए उसो भए ठिकै त भयो कर दाइ, तैँले आफ्नो नाममा लिएर राख, आखिर एउटै त हो कर।
हो छोरा, आजसम्म तिमीहरूका बाले लाहुरमा गएर यतिका दुःख गरेर गरेको सम्पत्ति तिमीहरूकै लागि त हो के अरे, आखिर हामी मरेरै जाने हो।
होइन आमा, त्यस्तो मर्ने सर्ने कुरा नगर्नुहोस् है, हामी छैनौँ र के।
ल ल भयो, अब धेरै कुरा नगर, खेताबाट भोकाएर पनि आयौला। अर्नी खान तँ गएर धारा हात खुट्टा धोएर आइज, हिँड तँ पनि भित्र आइज।
दाइ छिटो आइज है, त्यसै नभन न बुढी माउ, हिँड्दैमा के माया बस्छ र? हिँड्न त जसी त अन्त भयो त के।
यो घोप्टे तेरो बानी मलाई थाहा छैन र, तँ कसित मिल्छस् नि सबै थाहा छ मलाई।
बुढी माउ त्यसो नभन्नु क्या आमा, म के गर्ने त अब, कसैलाई नि मैले माया गर्दिनँ क्या त्यसरी, मैले त मागेर बिहा गर्ने हो। ऊ भाउजूले घर गरेर दाइ कहाँ गएछ है?
सुत्न गयो थाकेछु भनेर।
बिचरा खेतमा गएको थियो, तर म जान्छु भन्दा नि पर्दैन भन।
तँ अलि अल्छी अल्छी छस् के रे, जम्मै काम गर्ने त्यही ठुलाले मात्रै हो।
अँ तैँले केही गर्न पर्दैन भाइ, बस भनेपछि मैले के गर्ने त, जान्छु भनेको नि क्या। अब मलाई अनि खेतमा भए त मैले त गर्थेँ होला के।
गरिस् तैँले।
ल्याउनु आमा, हजुरको खुट्टा माझिदिन्छु।
देखिस् कान्छा, यता हेर त, बुहारी ल्याएपछि कसरी खुट्टा माड्न पाइने रहेछ। तैँले पनि बिहा गरेर लिएर आइज, एउटा खुट्टो जेठीले अर्को खुट्टो कान्छीले मारिदिन्छन्, मलाई त आनन्द हुने भयो।
कति जाने बुढी माउले हो नि त भाउजू।
खै आमा, अर्को खुट्टा।
ठुलेले निद पुऱ्याएर सपना देखे होला। भयो बुहारी थाकै हौली। के मानि भयो, सौभाग्यवती भयो। भयो।
दिनुहोस् बाबु, हजुरको खुट्टा मारिदिन्छु।
पर्दैन क्या भाउजू मलाई खुट्टा मारिदिनु त, आमाको सेवा गर्न हो, म यसैमा खुसी छु। फेरि तपाईँ नि आमा समान हुन हौ, पर्दैन आमा समान भाउजूलाई अनि के खुट्टा मराउने हो त भाउ।
केही हुँदैन के, दिनुहोस्।
भाउ के भाउजू
दे न त कान्छा दे, भाउजूले मारिदिन्छु भनेछ, थकै लाग्छ तँलाई पनि, यसो मारिदिन्छ जान्छ।
पर्दैन क्या आमा, बरु बुढीले यसो बुढीले मारिदिन्थे, भाउजूले पर्दैन। जानु भयो सुत्न जानु।
कसो गर्छ यो घोप्टे। जाऊ त बुहारी, तिमीलाई पनि थकै लाग्छ, फेरि ठुलेको पनि यसो गोडामा तेल लगाइदे, चिल्लै पुछै सुत्न हुन्न, तिमीले पनि गोडामा तेल लगाएर सुते है। जाऊ, थाकिन्छौ। ए कान्छा।
आवेशमा आउँदै अझै एकजना विद्यार्थी भन्छन्, गरिब परिवारका छोराछोरी हामी पढाइका लागि सक्षम हुँदाहुँदै पनि पढ्न पाउँदैनौँ, तर यहाँ रक्सी र चुरोटको कुलतमा फसिरहेका हजारौँ मानिसहरू आफ्ना सन्तानलाई पढाएर अघि बढाउनुको सट्टा आफ्नो आयु कुलतमा फसेर घटाउँदैछन्।
दिनुहोस् हजुरको खुट्टा मारिदिन्छु।
बाउ रक्सीमा त आमा।
दिउँसो किन जान्ने भएर आमा सामुन्ने दाइकी नाममा नामसारी गर्नुपर्छ भनेको हँ?
भन्न त पर्यो नि, भोलि गाह्रो अप्ठ्यारो पर्ने हामीलाई नै हो।
तैँले के भन्न खोजेको हँ?
के हुनु नि, भाइ अहिले सानै हुनुहुन्छ, भोलि कसैले फट्याइ गरेर आफ्नो नाममा नामसारी गर्लान्।
त्यही पनि त त्यसरी ठाडै भन्दा उहाँहरूको चित्त पनि त दुख्न सक्छ।
मैले त्यसरी कहाँ भनेकी हुँ त? तिनै कान्छा ससुराले हिजो त्यही जग्गामा किचलो गरेर मुद्दै हालेर पञ्चायत बसाले। फेरि हाम्रा देवर पनि त सुझा हुनुहुन्छ नि, कतै त्यस्तै गरिहाले भने?
तिनका कुरा छोड्दे, बैमानीलाई गुणले मार्नुपर्छ। फेरि जस्ता भए पनि आफ्नै कुलकुटुम्ब हुन्, जति बेला पनि चाहिन्छन्।
हुन्छ हुन्छ, जे गरे पनि तपाईँ हुनुहुन्छ घरको मुली, हामी त्यसैमा चलिहाल्छौँ नि।
गएराती यमुना नदीमा उद्धार गर्न जाँदा खसेर 12 जना भारतीय सैनिकको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्, जसमध्ये 3 जना नेपाली नागरिक रहेका छन्। हर्कबहादुर कार्की, हरिराम पौडेल र धनबहादुर दर्लामी गरी 3 जना नेपाली नागरिक हुन्। अब मुलुकी समाचार।
अब पल्टनमा उद्धार गर्न जाँदाखेरि चाहिँ यमुनामा खसेको भन्छन्। अब खै लास भेटेला जस्तो छैन हेर। अब कसैको लास बनाएर भए पनि क्रियाक्रम त उम्काउनु पर्यो नि केटाहरू।
हुन्छ काका, अब हजुरले जे भन्यो हामी त्यही मान्छौँ। अब बाउमुनिको हामीले मान्ने भनेको हजुर नै त हो।
बुवालाई मैले हिजो मात्र चिठी लेखेको थिएँ यहाँ बसेर, आज यो के भयो दाइ?
हो कान्छा, अब धेरै चिन्ता नलि। अब तिमीहरू त हो नि यी भाउजूको मन बुझाएर बस्ने। भाउजू, सौभाग्यवती भव।
ओहो, बिहानै बिहानै देवर बाबु आउनुभयो रहेछ, ढोक गरे है।
हजुर नमस्कार नमस्कार।
हुन त आफ्नो घरमा हुँदा के सोध्नु, केही काम थियो र बाबु?
बिहान बिहान यहाँ आउने रहर छैन मलाई। उहिले दाइले 10,000 ऋण लगेका थिए, अब भएका छोराहरूले तिर्ने त होला नि, त्यही भएर आएको।
खै तपाईँको दाइले त मलाई केही पनि भन्नु होइन, सबै हिसाब किताब बताउनुहुन्थ्यो।
तिर्न धौ भएर बटारे जस्ता कुरा नगर भाउजू, कसरी निकाल्नुपर्छ हामीले पनि जानेका छौँ।
त्यस्तो भन्न खोजेको होइन कि बाबु, अहिले छोराहरू पनि त घरमा छैनन्।
जस्तो सुकै भन्न खोजे पनि मलाई केही थाहा छैन। गैरी खेतका कागजपत्र जति मसँग छन्, नभए गाउँका पञ्चायत बसालेर मेरा नाममा नामसारी गर्छु मैले। ल हिँड जाउँ केटा।
ए त्यस्तो पो भने ती काकाले। पोहोरदेखि क्यार्न उर्लिएछन् तिनी उर्लापात झैँ।
मलाई त तिनी बैमानी छन् भन्ने पहिल्यै लाग्थ्यो क्या मुलजार।
अब के हाल्छौ त नि, तिमीहरूका बा छन् कसैको बोल्ने हिम्मत भएन। अब बा बितेपछि सबैले हेप्छन् निचर्छन्, यस्तै हो भाइ।
तिमी धेरै नआत्तिउ के बुढी माउ, हामी चाहिँ मरे हाम्रा।
त्यही त आमा, अब बाउको बिडियो थामिसकियो, हामीलाई के पो गर्न सक्लान् र तिनले।
अब मैले त के जानौँ, आफै जान। शत्रु खोज्न बाहिर जान पर्दैन, घरै हुन्छ भन्छन्।
त्यही पनि यस्तो कुरो त बुझ्नुहोस् है हजुर।
तँ चुप लाग्न।
तैँले बुहारीलाई किन गाली गर्छस् नि, यसले ठिकै त कुरो गराइसके रे।
अँ त गर, तैँले पनि धेरै गाली नगर क्या बिचरा भाउजूलाई। आमा अब तपाईँले र भाउजूले नि भात खानु खानु त हामीलाई पुग्यो।
बाबा बाबा पर्दैन पर्दैन पर्दैन। हो केटा, आज त गजब माल भेटियो त।
हजुर हो, गजबको माल छ।
गैरी खेतसित सँगसँगै यसबाट पनि वसुल गर्नुपर्छ।
ल काका, अब हामीले ऋण पक्का तिर्ने गरी तमसुक गर्यो, अब विश्वास गर्न होला त कर।
ल ल गरे गरे, अब त तिमीहरू पनि ढुक्क, म पनि ढुक्क।
अब त काका यसो हाम्रो त्यो गैरी खेतको कागजपत्र दिए नि हुन्थ्यो।
अहिले भित्र बाक्सामा कहाँ कहाँ छन्, जा घरै पुर्याइदिउँला। म भोलि भएन।
भाउ दाइ पछि लैजाउँला। ल हुन्छ त काका, हामी जान्छौँ उसानी। आउनु दाइ, यता
ल जा।
त्यहाँ छन् चप्पल।
कहाँ जाउला र तिमीहरू? घर पुगिन्जेरी बाँच्न पनि त पर्यो नि।
हिजो आमाले त्यो केटीसित लाइस भन्दै थिइन्, त्यहाँबाट जे पाए त्यही भन्छन् कि बुढी माउले।
कोसित लास र
लाइन ए
बिहार्न पर्छ केटा तैँले नि।
आमा, भान्सा तयार भयो।
पख न बुहारी, अहिले छोराहरू आउँछन् र सँगै खाम्ला नि।
हस् आमा।
ओहो बाबु, मेरा छोराहरूलाई देख्नु भएन।
देखिन, यतै कतै होला नि।
होइन बाबु, किन ढोका लाग्नु?
सुन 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 सुन, अब यसलाई पनि सिद्धाउनु पर्छ, यसलाई पनि सिद्धाउनु पर्छ। ल अब यहाँबाट खसेपछि त अब यो चाहिँ बाँच्दिनँ, यसको अब हाड खोर भेटिँदैन। यहाँ कुचाले गर्ने काम बतासले गर्यो। हिँड्जाम केटा।
कतो पापीले गर्दा भइगयो, त्यस्ताको के कुरा गर्नु। घरमा बुहारी पनि एक्लै छ, कामले कति थाकै होली, त्यसलाई टिठाउने मान्छे पनि कोही छैनन्। मैले त्यस्तैबाट पर्खिरहेको, एक्लै आमा छ भनेपछि आउन पर्छ नि। यतिखेरसम्म फर्केर पनि आउनु। आमाको माया कति नलागोले त्यो। आउँछन् होला नि, आउँछ।